मार्गबाट चलाएर आएपछि यहाँनिर निस्किन्छ। यसमा नागढुङ्गाको चेकिङमा आइपुग्यो। अब यहाँनिर हल्का चेकिङ हुन्छ। बिजोग थियो है, बिजोगको रमाइलो थियो यता पहिला, पुरै धुलै धुलो, हिलो खाल्टो खुल्टो खाल्टो सर यो चाहिँ खाली खोला। फाइनली सुरुङ मार्ग आइपुग्नु लाग्यो।
चाहिँ बाटो सुरुङ मार्गदेखि माथि चाहिँ बाटो यस्तै छ।
अब कत्रो खाल्टो यहाँ माथिल्लोपट्टिबाट छिर्ने रहेछ, तर कहिले खोलियो थाहा भएन सुरुङ मार्ग। ल साथीहरू, फाइनली नौबिसे पृथ्वी राजमार्गको नौबिसेमा है। अहिले नौबिसेबाट चाहिँ बाटो निकै नै पिच भइसकेको छ अहिले। सर भिडियोमा देखाइदिउँ न साथीहरूलाई नौबिसेदेखि नागढुङ्गासम्म कस्तो भएर रहेछ बाटो होइन। दामी छ बाटो अहिले। चार लाइनको बाटो सर नौबिसे हुँदै काठमाडौँ राजधानी निस्किने बाटो त बल्ल गजब भएको छ। चार लाइनको बाटो गयो। ल यो चाहिँ खाली खोला, खाली भएर पाल पिच भइसकेको छ बाटो है। अब चाहिँ गाडी चलाउन बल्ल मजा आउने जस्तो देखिरहेको छु बाटोले गर्दाखेरि है। भिएर यो यहाँ पारी पारीबाट पुरा सिधो बाटो निस्किने बाटो भएको, अहिले त जताको हिँडे पनि हुन्छ बाटो, यस्तो दामी छ। यस बाटो गजब भएको छ, दामी दामी बाटो दामी। अझ एक लट पिच हान्दै होला यो बाटो, सायद फाइनल पिच त होइन होला पक्कै पनि है। जतिको बाटो भयो भने त अनि बल्ल गाडी चलाउन मजा हुन्छ नेपालमा गाइज है, नत्र भने गाह्रो छ नेपालमा। सर बाटो चाहिँ भयङ्करै भयो क्या त्यो। आखिर बनाए त हुने रहेछ नि होइन, नहुने के रहेछ र भन्ने कुरो यसबाट प्रमाणित हुन्छ। अब बनाउँदै नबनाएपछि त कहाँबाट हुन्छ र होइन, बनाउनु पऱ्यो नि, देश विकास गर्नु पऱ्यो, अनि पो बन्छ त यार, गर्दै नगर्ने। ल यो सिस्ने खोलाको एरियातिर पनि लगभग पिच भइसक्यो सबै। अब यहाँनिर पहिला यस्तो बिजोग थियो है, बिजोगको रमाइलो थियो यता पहिला, पुरै धुलै धुलो, हिलो खाल्टो खुल्टो खाल्टो खुल्टी बिजोग थियो। तर अहिले चाहिँ मजाले पिच भएको छ, सलल गाडीहरू रन्न रन्केर हिँडिरहेको छ है। त्यही हो गाइज होइन, बाटो चाहिँ बिस्तारै बन्दैछ, तर धेरैजनाले चाहिँ दुःख चाहिँ एकदम भोगियो यो बाटोमा होइन, धुलो मैलोले गर्दाखेरि। मामा फेरि यहाँ उभिरहेछन्। अब यसो सानो सानो बगेर आयो भने मामाले रोकिहाल्थ्यो, के छ गुरु कहाँ हो जाने भन्ने, त्यहाँबाट हो घाँस भयो देखाउनु त भन्ने, ल जरिवाना काट्नु पऱ्यो तपाईँको यस्तो रहेछ उस्तो रहेछ, दुनियाँ दिवाना केरकार गरेर फेरि तनाव दिन्थे। के गर्नु, गाह्रो छ नेपालमा गाडी चलाउन, धेरै गाह्रो छ, अलिअलि पनि होइन होइन, एकदमै गाह्रो छ नेपालमा गाडी चलाउन चाहिँ। के गर्नु, काम गर्नु पऱ्यो, काम गर्दाखेरि अब कहिले के कहिले के होइन, एकनासकै हुँदैन। सिस्ने खोलाबाट माथि पनि लगभग यस्तै छ बाटो सर। यो पिच अलिक परसम्म छ, त्यहाँदेखि चाहिँ फेरि सुरुङ मार्गतिर चाहिँ यस्तै यस्तै हो गाइज है, बाटो बन्दैछ यस्तै छ। जो पहिलाको भन्दा चाहिँ धेरै राम्रो हुन्छ। अब राजधानी छिर्ने नाका हो, राजधानी छिर्ने नाका भइसकेपछि यसलाई गतिलो बनाउनु पर्ने हो, पहिले बनाएन होइन। अस्ति आउँदाखेरि यो बाटोमा पुरै पिच हान्न लागिरहेको थियो, अहिले चाहिँ पिच हानिदिइसकेको रहेछ है। फाइनली यो बाटो पनि पिच भयो यहाँनिर पनि। अब यो के ठाउँ भन्छ यसलाई, यहीँसम्म रहेछ पिच होइन, यहीँसम्म हो। यहाँबाट उता चाहिँ ग्राभेल छ, धुलो उड्ने होइन, तर जाम भइसकेको रहेछ बाटो कि के को जाम पऱ्यो यहाँनिर। त्यहाँसम्म चाहिँ पिच, यहाँबाट चाहिँ ग्राभेल छ। अब सुरु मार्ग डाँडा उतै माथि ग्राभेल गरेर ठाउँमा धुलो चाहिँ व्यापक उडेछ, पानी हान्ने छैन। अहिले चाहिँ म ठ्याक्कै सुरु मार्गभन्दा अलिकति तलै भनौँ न यो डाँडानिर छु। सो यहाँनिर चाहिँ अलिकति के के काम गर्दैछ कि के गाडी बिग्रो थाहा छैन होइन, अलिकति जाम भइरहेछ। अब केही छैन, एकछिन वेट गरेपछि खोलिहाल्छ बाटो। यस्तै बाटो बनाउँदैछ, त्यही भएर अलिकति जाम भइहाल्छ। हेरौँ बाटो होइन, अब के कस्तो छ तपाईँहरूले म भिडियोमा देखाउने नै छु। यो गाडी बिग्रेर हो क्या यहाँनिर, त्यस्तै लाग्यो होइन। जे होस् अब ग्राभिट पेलिसकेको छ, यहाँ पनि पेल्दैछ कोही कोही ठाउँमा। यो एक लट अझै पेल्ने होला। यति पेलिसकेपछि त फेरि यो बाटो पनि पिच हुन्छ, सुरु मार्गसम्म माथिसम्म पिच हुन्छ कि अब अलिकति टाइम लाग्छ। सो अब चाहिँ नौबिसेसम्म चाहिँ आनन्दले हिँड्न सकिन्छ बाटो। पहिला जस्तो त्यस्तो झन्झट तनाव छैन होइन, बाटो लगभग बन्दैछ, बनिसकेको छ। अघि उताको गाडी छेकेको थियो, अहिले यताको गाडी छेकेर यतापट्टि चाहिँ जाम भएछ अहिले। यतिको भएपछि त हिँड्न सहज हुन्छ फेरि होइन। अस्ति नै त फेरि पुरै खाल्टै खाल्टै नि यहाँ त फेरि हिँड्दा नि यस्तो झ्याउ लाग्दो बाटो थियो। फाइनली सुरु मार्ग आइपुग्न लाग्यो। बोलेरो युपीबाट आएको बोलेरो यस्तो कार निकालेको छ है, रेयो हो कि नेयो हो यो। यहाँदेखि चाहिँ सर र तल्लो बाटो हुँदै सुरु मार्गै खोले हो क्या जस्तो पनि हुन्छ यसरी देख्दा हिँड्दाखेरि। तर सुरु मार्ग चाहिँ माथिल्लोपट्टिबाट छिर्ने रहेछ, तर कहिले खोल्ने हो थाहा छैन। सुरु मार्ग बबाल बनाउँछ। यस्तो बन्दैछ साथी हो नागढुङ्गरको टनलनिर। यो चेकिङ पोस्टहरूको लागि घर भयो थियो। टनल त यतापट्टि छ अर्को, हेरेर देखिरहेको छ होइन। सुरुङ मार्ग तल, सुरुङ मार्गको माथि माथि हामी गाडी कुदाइरहेछौँ।
सुरुङ मार्गभित्र त छिर्न पाइएन होइन, खोलेकै छैन, कहिले खोल्ने थाहा छैन। सुरुङ मार्गको माथिबाट चाहिँ हामी बाटो यसरी हिँडिरहेको छौँ। यो नि त पारा बाटो चाहिँ जे होस् भयङ्करै ठुलो भएको छ। झ्याप्ले खोला अरे, झ्याप्ले खोलाको माथिबाट झरेर अस्ति खतम बनायो नि झ्याप्ले खोलामा। जिल्ला प्रहरी कार्यालय धादिङ सीमा क्षेत्र समाप्त भएछ है साथी हो। धादिङको सिमाना यहाँदेखि सक्यो। यहाँदेखि चाहिँ अब काठमाडौँ, ए काठमाडौँ आयो, काठमाडौँ भन्थ्यो, काठमाडौँतिर हो गाइस काठमाडौँ। अब चाहिँ छिटै ठिक हुन्छ यता पनि बाटो साथीहरू है। ओहो के छ बाटो यार। यो चाहिँ भूत घर हो भन्छ, खोइ के को घर हो पनि थाहा छैन, म चाहिँ बसेको बसेन यहाँ। तर यसलाई चाहिँ भूत घर भनेर चिनिन्छ है साथीहरू। ल यस्तो वाल चिन्दैछ यहाँबाट, फेरि जाम पऱ्यो। Mahendranagar Kathmandu sofa seat Balan city जाम छ हल्का फुल्का, त्यो बाटो बनाउँदैछ त्यही भएर नि हो। यहाँबाट पुरै हल्लिन्छ क्या, यस्तो घान्द्रा घुन्द्री छ। काठमाडौँ भाच्चक भाच्चक बारपाक सौरा पानी। यहाँसम्म चाहिँ बाटो अलिकति धुलो मैलो छ। Finally people board. अब कत्रो फाल्टो यार, यहाँ पनि पुरै काटेर यस्तो फराकिलो बनाइदिएछ यहाँ पनि। अनि तलबाट चाहिँ पुरै वाल उठाएर पुरै फराकिलो बन्दैछ बाटो, पुरै वाल उठाएको छ। राइट साइडमा हेऱ्यो भने पुरै वाल उठाएर बाटो एकदमै फराकिलो बन्दैछ है साथीहरू। ओ साथीहरू, फाइनली नागढुङ्गा चेकपोस्टमा, नागढुङ्गाको चेकिङमा आइपुग्यो। अब यहाँनिर हल्का चेकिङ हुन्छ। आमामा कत्रो फाल्यो यसले धुवाँ यार। Recording my self. ल है साथीहरू, नागढुङ्गा चेकपोस्ट क्लिक क्लिक पारेर फोटो खिच्छ त यार क्यामेराले त। ल फाइनली काठमाडौँ इन्टर भयो हामी चाहिँ। म चाहिँ नागढुङ्गाबाट सर जक्सनतिर लाग्नु पऱ्यो अब साथी है।
ल साथीहरू, आजको भ्लग चाहिँ यो नागढुङ्गासम्म। आजको भ्लग यति नै। अर्को भ्लगमा फेरि भेट्नेछौँ अर्को भिडियोमा। अब भ्लग पनि अब त्यति बनाउन पाइरहेको छैन नि त, अब त्यति टाइमिङ पनि छैन, त्यसले गर्दा भ्लगहरू त्यति आएको छैन भिडियोहरू। अब समय मिलेसम्म भिडियो बनाउने कोसिस गर्छु साथीहरू है। भ्लग चाहिँ भिडियो चाहिँ हेर्दै गर्नु होला। मेरो च्यानललाई सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला। त्यही हो साथीहरू है।
सर सुरु मार्गबाट आउने बाटो चाहिँ यहाँनिर निस्किन्छ है, चेकपोस्टभन्दा अगाडि गुर्जुधारभन्दा यता चाहिँ निस्किन्छ सर है। म अलि नजिकबाट देखाउने छु। दाउरा डिपो भन्दो रहेछ यसलाई, दाउरा डिपो चाहिँ हो। र सुरुङ मार्गको पुल सर लाएर सुरुङ मार्गबाट लाएर आएपछि यहाँनिर निस्किन्छ यो बाटो है। यो पुल अलरेडी बन्दैछ। ल टक्क लगाएर विदेशी भाइब्स आउँछ क्या यहाँनिर बाटो हेर्दाखेरि। सर र र र र आहा ए he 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 ओहो हो आहा।
दामी दामी दामी। यो बाटो पुरै बनेर भ्यायो भने त खतरा दामी हुन्छ फेरि बाटो नेपालको है। लगभग नेपाल अधिराज्यभरि नै राजमार्गहरू भयो होइन, टाकाटुको काम चाहिँ बनिरहेछ बाटोको काम चाहिँ। सर अब गुर्जुधारा आयो राजधानी।